हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले ब्याङ्किङ प्रिपरेसनको लागि महत्त्वपूर्ण एमसिक्युज लिएर आएका छौँ, जुन तपाईलाई फर्स्ट पेपर एक्जामिनेसनको लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। यदि तपाईँ नेपाल राष्ट्र ब्याङ्कको तयारीमा हुनुहुन्छ भने प्री टेस्ट एक्जामिनेसन फर्स्ट पेपरमा सोधिने महत्त्वपूर्ण प्रश्नहरूको कलेक्सन लिएर आएका छौँ र यी कतिपय प्रश्नहरू पहिला सोधिसकेका प्रश्नहरू पनि रहेका छन्। नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, कुनै पनि ब्याङ्किङ एक्जामिनेसनको तयारीमा हुनुहुन्छ भने यो तपाईको लागि भिडियो महत्त्वपूर्ण रहनेछ र योभन्दा पहिला पनि हामीले यस्तै खालका महत्त्वपूर्ण एमसिक्युजहरू राखिदिएका छौँ। तपाईले च्यानलको प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ। ल त ढिलो नगरी आजका यी इम्पोर्टेन्ट एमसिक्युजहरू सुरु गरौँ। Today's first question, what is the main objective of Nepal Rastra Bank? Nepal राष्ट्र ब्याङ्कको प्रमुख उद्देश्य के हो? Options are profit maximization, price stability, economic generation and export promotion. The correct answer is option B, price stability. Nepal Rastra Bank's primary goal is to control inflation and maintain economic stability. Nepal राष्ट्र ब्याङ्कको प्रमुख उद्देश्य भनेको देशमा आर्थिक तथा वित्तीय स्थिरता कायम गर्दै समग्र आर्थिक विकासमा योगदान पुर्याउनु रहेको छ। Question number 2, when was Nepal Rastra Bank established? Options are 1950, 1956, 1960 and 1947. The correct answer is option B, 1956. NRB was established under the Nepal Rastra Bank Act 1955 र नेपाली डेटमा चाहिँ विक्रम सम्वत 2013 वैशाख 14 मा नेपाल राष्ट्र ब्याङ्क एस्टाब्लिस भएको हो। Now let's see the question number 3. Who appoints the governor of Nepal Rastra Bank? President, Prime Minister, Government of Nepal and Parliament. The correct answer is option C, Government of Nepal. The Council of Minister appoints the governor. Nepal राष्ट्र ब्याङ्कमा गभर्नरको नियुक्ति नेपाल सरकार मन्त्री परिषदले गर्ने गर्दछ। Number 4, CRR stands for cash revenue ratio, credit reserve ratio, cash reserve ratio and option D, capital reserve ratio. The correct answer is option C, cash reserve ratio. यसलाई हामीले अनिवार्य नगद मौज्दात अनुपात भनेर भन्छौँ। It is the portion of deposit banks must keep with Nepal Rastra Bank. Bank तथा वित्तीय संस्थाहरूले आफ्नो कुल डिपोजिटको सर्टेन प्रतिशत, निश्चित प्रतिशत रकम चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था रहेको छ। त्यसैलाई नै हामीले अनिवार्य नगद मौज्दात अनुपात भनेर भन्छौँ, अर्थात् क्यास रिजर्भ रेसियो, सीआरआर भनेर भन्ने गर्दछौँ। र यो चाहिँ एकदमै महत्त्वपूर्ण पनि रहेको छ ब्याङ्किङ एक्जामिनेसनको लागि। सर्ट क्वेसन, एमसिक्यू सबैमा सोध्ने गर्दछ र सीआरआर को बारेमा केही इन्फर्मेसनहरू हामीले यहाँनिर राखिदिएका छौँ। This ratio is crucial for maintaining liquidity in the banking system and ensuring that banks can meet depositors' demand भनेर भन्छ। जस्तै यो सीआरआर जुन रहेको छ, यसले चाहिँ ब्याङ्किङ प्रणालीमा तरलता कायम राख्नलाई पनि सहयोग गर्दछ, यो लिक्विडिटीलाई मेन्टेन गर्नको लागि र डिपोजिटर्सले डिमान्ड गरेको बेलामा डिपोजिटर्सको रकम चाहिँ पनि फिर्ता गर्न सकियोस् भन्ने हिसाबले पनि ब्याङ्कलाई एबल बनाउनको लागि र स्टेबल बनाउनको लागि सीआरआर रेसियो अनिवार्य गरिएको छ। हायर सीआरआर र लोअर सीआरआर भनेर राखेको छौँ हामीले यहाँनिर इन्फर्मेसन। सीआरआर चाहिँ टाइम एन्ड अगेन फ्लक्चुएट भइरहेको छ, कहिले हायर कहिले लोअर हुन्छ र इकोनोमिक कन्डिसन, देशको इकोनोमिक कन्डिसन हेरिकन नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हायर लोअर सीआरआर चाहिँ इन्डिकेट गर्ने गर्दछ। हायर सीआरआर, उच्च सीआरआर त्यो केसमा हुन्छ, त्यो केसमा नेपाल राष्ट्र ब्याङ्कले लगाउँछ जुन बेला चाहिँ ब्याङ्कलाई चाहिँ ऋण दिन सक्न, उपलब्ध गराउन सक्ने क्षमता घटाउनको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सीआरआर रेट हाई गर्दछ। उसले चाहिँ ब्याङ्कमा लेन्डिङ गर्ने क्षमता घटायो भने के भयो भने ब्याङ्कको पैसा चाहिँ मार्केटमा गएन, जसले गर्दा चाहिँ हामीले हायर इन्फ्लेसन छ भने त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकियो। लोअर सीआरआर त्यो केसमा लगाउँछ जब चाहिँ ब्याङ्कहरूले चाहिँ इकोनोमिक ग्रोथ लो छ अनि त्यसपछि गएर मार्केटमा चाहिँ मनी सप्लाई बढी बढाउनु पर्ने छ भने चाहिँ लोअर सीआरआर लगाउँछ। लोअर सीआरआर हुने बित्तिकै ब्याङ्कहरूसँग लेन्डिङ क्षमता बढ्छ र यो लेन्डिङ क्षमता बढ्ने बित्तिकै के हुन्छ भनेदेखि मार्केटमा मनी सर्कुलेसन हुन्छ, जसले गर्दा इकोनोमिक ग्रोथ हुन्छ। त्यसैले मार्केटमा इकोनोमिक कन्डिसन हेरिकन चाहिँ sometimes lower, sometimes higher CRR चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो तोकिदिएको हुन्छ। अहिलेको केसमा हेर्ने हो भने current cash reserve ratio rate चाहिँ 4% रहेको छ।
र एउटा एक्जाम्पल हामीले यहाँनिर राखिदिएका छौँ। जस्तै ब्याङ्कसँग चाहिँ 50 मिलियन डिपोजिट छ भने यो ब्याङ्कले चाहिँ यसको 4%, यो 50 मिलियनको 4% अनिवार्य रूपमा चाहिँ ब्याङ्कसँग राख्नुपर्ने भयो, नेपाल राष्ट्र ब्याङ्कसँग। यो 50 मिलियनको 4% भनेको चाहिँ कति? 2 मिलियन भयो, हैन? यो 2 मिलियन क्यास चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले नेपाल राष्ट्र ब्याङ्कमा डिपोजिट गर्नुपर्ने म्यान्डेटरी जुन चाहिँ अनिवार्य प्रोभिजन रहेको छ, त्यसैलाई नै हामीले सिआरआर भनेर भन्छौँ। अनि क्वेसन चाहिँ "What is the current CRR?" भनेर सोध्यो भने चाहिँ तपाईँले यो 4% लेख्नुपर्ने। अहिलेको आर्थिक वर्षमा चाहिँ सिआरआर चाहिँ 4% रहेको छ। र यो एमसिक्युजमा सोध्ने महत्त्वपूर्ण क्वेसन पनि रह्यो र यो डिटेल इन्फर्मेसन पनि राखिदिएका छौँ। होपफुली म आशा गर्छु कि तपाईँलाई यो सम्पूर्ण इन्फर्मेसनहरू युजफुल रहनेछ। Now let's see the next question. Now let's see the question number 5. Which tool is used by Nepal Rastra Bank to control liquidity? लिक्विडिटीलाई, तरलतालाई व्यवस्थापन गर्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले कुन टुल युज गर्छ भनेर प्रश्न रहेको छ। Options are open market operation, tax policy, budget and subsidy. The correct answer is option A, open market operation. Nepal Rastra Bank buys or sells securities to manage money supply. Open market operation भन्नाले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले बजारमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग गभर्मेन्ट सेक्युरिटिजलाई खरिद वा बिक्री गर्ने एउटा प्रोसेस छ। त्यसलाई नै हामीले चाहिँ ओपन मार्केट अपरेसन भनिन्छ। यसले चाहिँ केमा हेल्प गर्छ भने लिक्विडिटी म्यानेजमेन्टमा हेल्प गर्दछ। र इन सिम्पल वर्ड, बजारबाट पैसा तान्ने वा बजारमा पैसा प्रवाह गर्ने नेपाल राष्ट्र ब्याङ्कको एउटा प्रोसेस र टुललाई नै हामीले के भन्छौँ भने ओपन मार्केट अपरेसन भनेर भन्छौँ। नेपाल राष्ट्र ब्याङ्कले मार्केटमा मनी सप्लाई बढाउने या घटाउने भनेर सम्पूर्ण रेस्पोन्सिबिलिटी लिएको छ र सम्पूर्ण हेर्ने काम नै कसले गर्छ? नेपाल राष्ट्र ब्याङ्कले। र नेपालमा मार्केटमा मनी सप्लाई मेन्टेन गर्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको ठुलो रोल रहन्छ, हैन? जब नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूबाट सरकारी ऋणपत्रहरू, गभर्मेन्ट सेक्युरिटिजहरू खरिद गर्छ, त्यो बेलामा के हुन्छ भने ब्याङ्कहरूलाई पैसा उपलब्ध हुन्छ। जब गभर्मेन्ट सेक्युरिटिज नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूबाट खरिद गर्ने बित्तिकै ब्याङ्कमा के भयो भनेदेखि पैसा उपलब्ध, मनी सप्लाई भयो। अनि यसले गर्दा के गर्छ भने बजारमा लिक्विडिटी बढ्न जान्छ र ब्याङ्कको ऋण दिन सक्ने क्षमता पनि बढी हुन्छ है। अब यस्तै गरी यदि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो गभर्मेन्ट सेक्युरिटिजहरू बेच्यो भने चाहिँ ब्याङ्कहरूबाट पैसा नेपाल राष्ट्र ब्याङ्कमा जान्छ र बजारमा तरलता घट्छ। यसले गर्दाखेरि ब्याङ्किङ सेक्टरको पनि के हुन्छ भने लेन्डिङ क्यापासिटी घट्छ नि, अनि मनी सप्लाई त डेफिनेटली घट्ने भयो। यसरी चाहिँ मनी लिक्विडिटीलाई government securities buy or sell गरेर के गर्छ भनेदेखि चाहिँ मनी सप्लाईलाई अथवा लिक्विडिटीलाई कन्ट्रोल गर्ने काम गर्दछ। र यसमा चाहिँ रिपो एन्ड रिभर्स रिपो भनेर पनि, रिभर्स रिपो भनेर पनि हुन्छ। रिपो भनेको नेपाल राष्ट्र ब्याङ्कले अल्पकालीन रूपमा ब्याङ्कलाई पैसा दिने हो, होइन? रिजर्भ रिपो भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कबाट पैसा लिने हो ऋणपत्र बेचेर भने। यो रिजर्भ रिपो र अनि यो रिभर्स रिपो भनेर पनि इम्पोर्टेन्ट रहेको छ र हामीले केही इम्पोर्टेन्ट पोइन्ट्सहरू यहाँ राखिदिएका पनि छौँ, तपाईँलाई सजिलो होस् भनेर। अनि यो ओपन मार्केट अपरेसनको उद्देश्य भनेको चाहिँ तरलतालाई व्यवस्थापन गर्नु अनि मुद्रास्फीतिलाई चाहिँ नियन्त्रण गर्नु, होइन? यसको साथसाथै ब्याज दर स्थिर राख्नु र वित्तीय प्रणालीलाई चाहिँ सुदृढ गराउनु पनि रहेको छ। योहरू तपाईँलाई इम्पोर्टेन्ट हुन सक्छ, यसलाई मजाले हेर्नुहोला। र यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन रहेको छ ब्याङ्किङ एक्जामिनेसनको लागि। Now let's see the next point. Now let's see the question number 6. SLR means, options are statutory liquidity ratio, system loan rate, secure lending rate and state liquidity reserve. The correct answer is option A, statutory liquidity ratio. यसलाई चाहिँ वैधानिक तरलता अनुपात भनेर भनिन्छ। Bank must maintain certain percent of liquid assets भनेर भन्छ। जस्तै नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो मूल डिपोजिटको सर्टेन प्रतिशत रकम तरल सम्पत्तिको रूपमा राख्नुपर्ने पोलिसी लिएर आएको छ। त्यसैलाई नै हामीले एसएलआर भनेर भनिन्छ। र यसको मुख्य उद्देश्य भनेको चाहिँ ब्याङ्कको तरलता सुनिश्चित गर्नु, वित्तीय प्रणालीलाई सुरक्षित र स्थिर बनाउनु र सर्ट टर्म अब्लिगेसनहरू पुरा गर्नु रहेको छ। र यहाँनिर मैले सर्टेन डेफिनेसनहरू पनि राखिदिएको छु, यसलाई पनि तपाईँले मजाले पढ्न सक्नुहुन्छ। र यसको बारेमा अझै जस्तै अघि हामीले सिआरआर भनेर बुझ्यौँ, त्यस्तै गरेर बुझ्नको लागि जस्तै सिआरआरमा हामीले के गर्थ्यौँ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले नगद सर्टेन पर्सेन्ट अफ डिपोजिटको सर्टेन पर्सेन्ट अफ नगद पैसा चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गर्थ्यो। तर एसएलआरमा चाहिँ डिपोजिटको सर्टेन प्रतिशत रकम चाहिँ तरल सम्पत्तिको रूपमा राख्नुपर्ने व्यवस्था नै एसएलआर हो। ब्याङ्क तथा वित्तीय संस्थाहरूले सिआरआर मेन्टेन गर्ने भनेको सिधै नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गर्ने हो भने एसएलआर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले ब्याङ्क आफैसँग तरल सम्पत्तिको रूपमा जस्तै नगद, सुन अनि यो गभर्मेन्ट सेक्युरिटिजहरूको रूपमा राख्ने यो एउटा प्रोभिजन हो। अनि यो चाहिँ सिआरआर केवल नगद, क्यास ओन्ली, बट एसएलआर चाहिँ we can maintain as a liquid assets like cash, government securities, gold, etcetera. सिआरआरले केमा हेल्प गर्छ भने बजारमा चाहिँ लिक्विडिटीलाई नियन्त्रण गर्न हेल्प गर्छ। एसएलआरले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा दीर्घकालीन लिक्विडिटी जुन छ नि, सर्ट टर्म अब्लिगेसनहरू पुरा गर्नको लागि हेल्प गर्छ र डिपोजिटरहरूले चाहेको बेलामा विथड्रल गर्नको लागि पनि त्यो सिचुएसनलाई चाहिँ मेन्टेन गर्ने काम चाहिँ एसएलआरले गर्छ। सिआरआर पूर्ण रूपमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको नियन्त्रणमा हुन्छ भने एसएलआर नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार चाहिँ ब्याङ्क आफैले व्यवस्था गर्ने गर्दछ। यो चाहिँ मैले सर्ट अलिकति यो छोटो अथवा छोटो तरिकाले एसएलआर र सिआरआरको बारेमा मैले बुझाउने प्रयास गरेँ। अनि यसको साथसाथै के पनि बुझ्नु पर्यो भने एसएलआर रेट पनि सिआरआर जस्तै समय समयमा परिवर्तन गर्न सक्छ नेपाल राष्ट्र ब्याङ्कले। देशको अथवा आर्थिक अवस्था हेरिकन यो पनि चेन्ज भइराखेको हुन्छ। र नेपाल राष्ट्र ब्याङ्कको अहिलेको करेन्ट रेट हेऱ्यो भने चाहिँ कमर्सियल ब्याङ्कको लागि 10% छुट्याइदिएको छ, डेभलपमेन्ट ब्याङ्कको लागि 8% र फाइनेन्स कम्पनीजको लागि 7% एसएलआर मेन्टेन गर्नुपर्ने भनेर यो म्यान्डेटरी नै रहेको छ। र समटाइम्स यो क्वेसनमा चाहिँ तपाईँलाई एसएलआर रेट कति छ कमर्सियल ब्याङ्कको, डेभलपमेन्ट ब्याङ्कको भनेर पनि सोध्ने गर्छ। त्यसैले यो पर्सेन्टेजलाई चाहिँ याद गर्नुपर्ने हुन्छ। I hope यो एसएलआरको पनि मैले बुझाउन सकेँ। Hopefully you understand. Now let's see the another question. Now let's see the question number 7. What is NPA? Options are net profit assets, non-performing assets, national public assets and new performing account. The correct answer is option B, non-performing assets, NPA. Loans that are not repaid for a certain period. लोनहरू चाहिँ केही समयसम्म नतिरिएका जति पनि लोन छन्, त्यसलाई चाहिँ हामीले नन पर्फर्मिङ एसेट्स अर्थात् निष्क्रिय कर्जा भनेर भनिन्छ। यो एनपिए भन्नाले कस्तो भने कर्जालाई जनाउँछ भने जसमा चाहिँ निर्धारित समयभन्दा बढी बढी समयसम्म, अर्थात् भनौँ 3 महिना, 90 दिनदेखि 90 दिन वा त्योभन्दा बढीसम्म चाहिँ साउ र ब्याज भुक्तानी भएको छैन भने त्यस्तो खालको लोनलाई चाहिँ हामीले नन पर्फर्मिङ एसेट्स भनेर भनियो, होइन? अनि यस्तो कर्जाबाट चाहिँ ब्याङ्कलाई आम्दानी आउँदैन, त्यसैले यसलाई चाहिँ नन पर्फर्मिङ एसेट्स भनेर भनियो। यस्तोले चाहिँ अब लगेको साउको चाहिँ इन्ट्रेस्टै दिएको छैन भने त त्यसले केही पनि प्रफिट जेनेरेट गर्दैन, यसले त केही पनि कम्पनी ब्याङ्कलाई नाफा हुँदैन। So it is called non performing assets. Nepal राष्ट्र ब्याङ्कले तथा ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि चाहिँ कर्जालाई विभिन्न वर्गमा विभाजन गरेर त्यो लोन लस प्रोभिजन राख्नुपर्ने अनिवार्य नियम पनि बनाएको छ। यसको लागि मैले केही डिटेल इन्फर्मेसनहरू यहाँनिर राखिदिएको छु, त्यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। र जस्तै चाहिँ यहाँनिर चाहिँ हामीले पर्फर्मिङ लोन, यो classification of loan loss provision भनेर हेऱ्यो भने एउटा चाहिँ पर्फर्मिङ लोन भनेर छ, होइन? यसमा चाहिँ these are loans that are regular and have been paid on time, they do not require any provision. यस्तो खालको प्रोभिजनहरूलाई पर्फर्मिङ लोनको लागि चाहिँ सञ्चालित कर्जा, यस्तो लागि चाहिँ भुक्तानी नियमित रूपमा भइरहेको हुन्छ साउ र ब्याजको। त्यसले गर्दा यसलाई, यस्तो खालको प्रोभिजनलाई चाहिँ कुनै पनि खालको प्रोभिजन छुट्याउनु पर्ने व्यवस्था छैन भनेर भन्छ है। सेकेन्डमा रहेको छ सब स्ट्यान्डर्ड लोन्स। यसलाई चाहिँ यो सब स्ट्यान्डर्ड लोन भनेको चाहिँ त्यस्तो खालको लोन हो जुन चाहिँ 3 महिनादेखि 6 महिनासम्म भुक्तानी नभएको हामीले लोनलाई चाहिँ सब स्ट्यान्डर्ड लोन भनेर भनिन्छ। र यसको लागि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले 25% लस प्रोभिजन छुट्याएको हुन्छ, 25%। र अर्को रहेको छ डाउटफुल लोन्स। यो डाउटफुल लोन्स भनेको चाहिँ loans overdue for 181 to 365 days requires a 50% provision भन्छ।
6 महिनादेखि 12 महिनासम्म अर्थात् 181 दिनदेखि 365 दिनसम्म लोन्सहरू, यो भुक्तानी नभएको लोनलाई चाहिँ हामीले डाउटफुल लोन भनेर भन्यो, होइन? अनि यसको लागि चाहिँ प्रोभिजन नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 50% छुट्याउने प्रावधान राखेको छ भने लस प्रोभिजन भनेको चाहिँ 1 वर्ष अर्थात् 365 दिनसम्म पनि भुक्तानी नभएका लोनहरू पर्छन् र यसको लागि चाहिँ लोन लस प्रोभिजन चाहिँ 100% राख्नुपर्ने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले गरेको छ। एनपिए, नन पर्फर्मिङ एसेट भनेको सब स्ट्यान्डर्ड, डाउटफुल र लस लोनहरूको कम्बिनेसनलाई नै हामीले नन पर्फर्मिङ एसेट्स भनेर भनिन्छ, यिनीहरूको कम्बिनेसनलाई। र ब्याङ्कहरूले सम्भावित घाटा धान्न लोन लस प्रोभिजन अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ, किनकि सबै हामीले दिएको लोनहरू चाहिँ सही नै हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। र त्यसैले गर्दाखेरि चाहिँ ब्याङ्कहरूले चाहिँ आफ्नो त्यो लोन लस प्रोभिजनलाई धान्नको लागि सर्टेन प्रतिशत के गर्नुपर्छ भने लस प्रोभिजनहरू राख्नै पर्ने हुन्छ। यही लस प्रोभिजन राख्ने व्यवस्था चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरिदिएको हुन्छ। यसले गर्दा ब्याङ्किङ प्रणाली चाहिँ सुरक्षित र सुरक्षित हुन्छ र यसले ब्याङ्किङ प्रणालीलाई चाहिँ स्थिर बनाउन पनि सहयोग गर्छ भनेर भन्छ। अनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कर्जालाई गुणस्तरका आधारमा वर्गीकरण गरी जोखिम अनुसार प्रोभिजन राख्न निर्देशन दिएको हो यो चाहिँ। र जसले गर्दा ब्याङ्कलाई के गर्छ भने सम्भावित घाटाहरूबाट बचाउनको लागि चाहिँ यो प्रोभिजनहरू, लस प्रोभिजनहरू राख्ने व्यवस्था गरिदिएको छ। नन पर्फर्मिङ एसेट्स भनेर डिटेल्समा हामीले यसरी बुझ्यौँ। र यो पनि पर्फर्मिङ, यो सब स्ट्यान्डर्ड लोन, डाउटफुल लोन र लस लोन भनेर जुन जुन छ, यो पनि सर्ट क्वेसनहरूमा सोध्ने गर्दछ। सो तपाईँले यसलाई याद गर्नुहोला। Now let's see the question number 8. KYC refers to, options are know your customer, keep your cash, know your credit, key yield control. The correct answer is option A, know your customer. KYC is the process to verify customer identity. KYC को बारेमा अलिकति बुझौँ है त यो। अनि मैले यहाँनिर डिफ्रेन्ट डिटेल इन्फर्मेसनहरू पनि राखिदिएको छु। केवाइसी भन्नाले ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो ग्राहकहरूको पहिचान गर्ने नै एउटा प्रक्रिया हो, होइन? यसमा चाहिँ केवाइसीबाट के हुन्छ भने ग्राहकको पहिचान, ठेगाना, पेसा, आम्दानीको स्रोतहरू, कारोबारको जस्तै ट्रान्जेक्सनको के ट्रान्जेक्सन गर्न खोजिराखेको छ भनेर राम्रोसँग बुझ्ने एउटा प्रोसेस, पोलिसी नै केवाइसी पोलिसी हो। अनि यो व्यवस्था चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरेको हो र नेपाल राष्ट्र ब्याङ्कले मनी लन्ड्रिङ, टेरोरिस्ट फाइनेन्सिङहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि पनि केवाइसी पोलिसी लागू गरेको छ। र केवाइसीको मुख्य उद्देश्य भनेको ग्राहकको वास्तविकता पहिचान गर्नु नै हो, होइन? यसको साथसाथै अवैध कारोबारहरू, इलिगल एक्टिभिटिजहरूलाई रोक्नु पनि रहेको छ भने मनी लन्ड्रिङ र टेरोरिस्ट फाइनेन्सिङहरूलाई पनि कन्ट्रोल गर्नु रहेको छ भने ब्याङ्किङ प्रणालीमा ट्रान्सपेरेन्सी ल्याउनको लागि पनि केवाइसी पोलिसी नेपाल राष्ट्र ब्याङ्कले लागू गरेको छ। र केवाइसीमा चाहिँ व्यक्तिको पहिचानदेखि लिएर विवरण, जस्तै नाम, ठेगाना, जन्ममितिदेखि सम्पूर्ण इन्फर्मेसनहरू रहन्छ। यसमा चाहिँ पहिचान, आइडेन्टिफिकेसन पनि को लागि पनि जस्तै नागरिकताहरूबाट, पासपोर्टबाट आइडेन्टिफिकेसन हुन्छ। आर्थिक विवरणको, उसको आम्दानीको स्रोतहरू के कस्तो रहेको छ, त्यसको बारेमा डिटेल्स इन्फर्मेसन हुन्छ। र ब्याङ्कमा चाहिँ उसले खाता खोल्दैछ भने कस्तो खालको खाता खोल्दैछ र के लेनदेन प्रक्रियाहरू के रहन्छ भनेर पनि थाहा हुन्छ। So KYC policy is very much important to identify the customer real identification. र यसको साथसाथै नेपाल राष्ट्र ब्याङ्कले केवाइसीलाई चाहिँ अझै फ्लेक्सिबल र डिजिटल फ्रेन्डली सिम्प्लिफाइड बनाउँदैछ, होइन, यो फिस्कल इयर 2082-83देखि चाहिँ। अनि केवाइसीमा केही चेन्जेस, केवाइसी पोलिसीहरूमा सर्टेन चेन्जेसहरू पनि इन्क्लुड भएको छ र त्योहरूलाई मैले तपाईँलाई यहाँनिर पोइन्ट पनि राखिदिएको छु। यसमा चाहिँ वान टाइम केवाइसी भनेर छ। यसमा चाहिँ ग्राहकले कुनै पनि ब्याङ्कमा आफ्नो केवाइसी अपडेट गरेपछि उक्त विवरण चाहिँ नेसनल आइडेन्टिटी कार्डबाट यो प्रणाली मार्फत सबै ब्याङ्कहरूले इलेक्ट्रोनिक रूपमा प्रयोग गर्न सक्नेछन्। Second one is centralized access, केन्द्रीय पहुँच। एउटा ब्याङ्कमा केवाइसी अपडेट भएपछि अन्य अथोराइज्ड संस्थाहरूले पनि राष्ट्रिय परिचय पत्र डेटाबेसबाट सो जानकारी सिधै प्राप्त गर्न सक्छन्। यसले बारम्बार केवाइसी अपडेट गर्नुपर्ने झन्झटलाई पनि हटाउँदछ। र अर्को रहेको छ युनिक आइडेन्टिफिकेसन। यसमा चाहिँ प्रत्येक ग्राहकलाई केवाइसीसँग सम्बन्धित विशेष पहिचान पत्र दिइन्छ।
नम्बर प्रदान गरिनेछ। यसले ब्याङ्कहरूलाई आवश्यक पर्दा विवरण प्रमाणित गर्न सजिलो बनाउँदछ। So KYC helps to increase the efficiency, it helps to decrease the paperwork. At the same time, it helps to experience new way of this KYC policy to the customer. So this is very much important for bank and financial institution to identify their customer and to mitigate some risk of money laundering or terrorist financing. So KYC पनि पोलिसी पनि नेपाल राष्ट्र ब्याङ्कले ल्याएको पोलिसी हो र यसले चाहिँ ब्याङ्किङ क्षेत्रलाई अझै पारदर्शी र सहज बनाउनको लागि सहयोग गर्दछ भनेर यहाँनिर डिटेल्स इन्फर्मेसन राखेका छौँ। होपफुल तपाईँलाई यो भिडियो युजफुल रहनेछ। Now let's see the next question. Now let's see the question number 9. What does LAF stand for? Loan Adjustment Fund, Liquidity Adjustment Facility, Lending Authority Fund, and Liquid Assets Fund. The correct answer is option B, Liquidity Adjustment Fund. Liquidity Adjustment Fund is a tool used by Nepal Rastra Bank to manage short-term liquidity. Now let's see the question number 10. What does BFIS stand for? Options are Banking Financial Institution, Banks and Financial Institution, Basic Financial Institution, and Borrowing Financial Institution. The correct answer is option B, Banks and Financial Institutions. Now let's see the definition of LAF and bank and financial institutions. The Liquidity Adjustment Facility of the Nepal Rastra Bank is a tool used to manage the financial stability of the banking system in Nepal. It involves various strategies and tools to absorb excess liquidity and maintain a stable interest rate corridor. यो लिक्विडिटी एडजस्टमेन्ट फन्ड भन्नाले कस्तो भन्नाले नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूको यो सर्ट टर्म लिक्विडिटीलाई चाहिँ म्यानेजमेन्ट गर्ने एउटा मोनिटरी टुल चाहिँ हाम्रो एलएएफ हो भनेर भनिन्छ, होइन? यसमार्फत चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणालीमा आवश्यकता अनुसार पैसा उपलब्ध गराउने वा पैसालाई फिर्ता लिने कार्य गर्दछ। अनि यसको साथसाथै हाम्रो यो एलएएफ भनेको चाहिँ एकदमै सरल भाषामा भन्नुपर्दा यसको डेफिनेसन भनेको नेपाल राष्ट्र ब्याङ्कले रिपो अथवा रिभर्स रिपो आदि माध्यमबाट छोटो अवधिको जुन तरलता हुन्छ नि, त्यो तरलतालाई चाहिँ, लिक्विडिटीलाई नियन्त्रण, कन्ट्रोल गर्ने प्रणाली नै हामीले एलएएफ भनेर भनिन्छ। र यसको उद्देश्य भनेको चाहिँ ब्याङ्किङ प्रणालीमा तरलता सन्तुलन कायम गर्नु हो, ब्याजदरलाई नियन्त्रण गर्नु, मौद्रिक नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु र वित्तीय स्थिरता कायम गर्नु चाहिँ हाम्रो एलएएफको अब्जेक्टिभ रहन्छ। अब यस्तै गरी अब हेरौँ bank and financial institution. BAFIA, Bank and Financial Institution एक्टले चाहिँ यो ब्याङ्कको डेफिनेसन प्रोभाइड गरेको छ। अनि यसमा चाहिँ यो बाफिया अनुसार चाहिँ ब्याङ्क तथा वित्तीय संस्था भन्नाले त्यस्ता संस्थाहरूलाई जनाउँदछ जसले जनताबाट डिपोजिट कलेक्सन गर्छ, लोनलाई चाहिँ प्रवाह गर्ने र भुक्तानी तथा वित्तीय सेवा प्रदान गर्ने जस्ता कार्यहरू गर्नको लागि अधिकार पाएका संस्थाहरू नै ब्याङ्क तथा वित्तीय संस्थाहरू हुन् भन्छ, होइन? अनि ब्याङ्कहरूको मुख्य काम भनेको डिपोजिट कलेक्ट गर्ने, लोन प्रवाह गर्ने, पेमेन्ट सर्भिसेसहरू प्रोभाइड गर्ने र फरेन एक्सचेन्ज म्यानेजमेन्ट गर्ने रहेको छ। र ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्टले चाहिँ ब्याङ्कहरूलाई चाहिँ चार भागमा वर्गीकरण गरेको छ। वाणिज्य ब्याङ्क, कमर्सियल ब्याङ्कलाई ए क्लासमा, डेभलपमेन्ट ब्याङ्क, विकास ब्याङ्कलाई बी क्लासमा, फाइनेन्स कम्पनीज, वित्त कम्पनीलाई चाहिँ सी क्लासमा र लघु वित्त वित्तीय संस्था, माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरूलाई चाहिँ डी क्लास गरेर चार टाइपमा चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्टले ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई चाहिँ डिभाइड, क्लासिफिकेसन गरेको छ। ब्याङ्क तथा वित्तीय संस्था भन्नाले निक्षेप सङ्कलन गर्ने, कर्जालाई प्रवाह गर्ने र अन्य वित्तीय सेवा प्रदान गर्न अनुमति प्राप्त संस्थालाई बुझिन्छ भनेर बुझ्नु पर्यो। This is all about the bank and financial institutions as per Bank and Financial Institution Act. Now let's see the another question. Now let's see the question number 11. Which act governs banks in Nepal? Options are Company Act, NRB Act, BAFIA and Civil Code. The correct answer is option C, Bank and Financial Institution Acts.
Governs the banks in Nepal. BAFIA is main law regulating bank and financial institution in Nepal. Now see the question number 12. What is RTGS? Real time gross settlement, Rapid Transfer Global System, Real Transfer Guarantee System and Reserve Transfer Grid System. The correct answer is option A, real time gross settlement. Real time gross settlement is the process of instant large value fund transfer system. Nepal राष्ट्र ब्याङ्कद्वारा लागू गरिएको रियल टाइम ग्रस सेटलमेन्ट प्रणालीले सहभागी ब्याङ्कहरूबीच उच्च मूल्यका तथा अत्यावश्यक कारोबारहरूलाई तत्कालै प्रक्रिया गर्न अनुमति दिने सिस्टम नै real time gross settlement system हो। Is implemented by Nepal Rastra Bank, allows for the immediate processing of high value and urgent transaction between participating banks. Real time gross settlement Nepal राष्ट्र ब्याङ्कद्वारा सञ्चालन गरिएको यस्तो भुक्तानी प्रणाली हो, जसले चाहिँ उच्च मूल्यका कारोबारहरू, हाई भ्यालु ट्रान्जेक्सनहरूलाई चाहिँ इमिडिएट रियल टाइममा छुट्टा छुट्टै र अन्तिम सेटलमेन्टको रूपमा काम गर्दछ। र यसको विशेषता भनेको चाहिँ कारोबारलाई तत्कालै प्रक्रिया गर्नु अनि प्रत्येक कारोबारको अलग अलग रूपमा सेटल हुनु र जस्तै यसको चाहिँ एकपटक सेटल भइसकेपछि फिर्ता गर्न सकिँदैन। यो चाहिँ रियल टाइम ग्रस सेटलमेन्ट सिस्टमको विशेषता भयो, होइन? अनि यसले गर्दा चाहिँ ठुला ठुला रकम भुक्तानीहरू छिटो, सुरक्षित र अन्तिम रूपमा सेटल गर्न सजिलो हुने प्रोसेस नै real time gross settlement system हो। अब हेरौँ अर्को question. Now let's see the question number 13. GDP stands for, options are Gross Domestic Product, General Development Plan, Global Demand Price and Gross Deposit Product. The correct answer is option A, Gross Domestic Product. Question number 14. Inflation means decreases in price, increases in price, stable prices, no change. The correct answer is option B, increase in price. Now let's see the definition of GDP. GDP is a monetary value that represents the total market value of all final goods and services produced within a country's borders during a specific period, usually a year. The formula of GDP is consumption plus investment plus government spending plus net export. GDP serve as a key indicator of country's economy, activity and productivity. It helping to assess the overall health of the economy. Now let's see the your definition of inflation. Inflation refers to the general increases in prices of goods and services over a time, which can reduce the purchasing power of money. सुरुमा हेरौँ यो जिडिपी भनेको। कुनै पनि जिडिपी भन्नाले कुनै निश्चित अवधि अर्थात् सामान्यतया एक वर्षभित्र देशभित्र उत्पादन भएका सम्पूर्ण वस्तु तथा सेवाहरूको कुल मूल्यलाई नै हामीले जिडिपी भनेर भन्दछौँ। र देशको आर्थिक उत्पादनको मापन गर्नको लागि यो इम्पोर्टेन्ट इन्डिकेटर पनि हो जिडिपी। यदि कुनै पनि कन्ट्रीको जिडिपी राम्रो छ, हायर छ भने चाहिँ यसले चाहिँ कन्ट्रीको ओभरअल हेल्थ इकोनोमी राम्रो छ भनेर बुझाउँदछ। Higher GDP is like good indicator for the overall economic condition of the country. अनि मुद्रास्फीति भन्नाले चाहिँ वस्तु तथा सेवाहरूको सामान्य मूल्य स्तर निरन्तर बढ्ने प्रक्रियालाई बुझाउँदछ। र मुद्रा चाहिँ स्फीतिले के गर्दछ भने खरिद गर्ने शक्ति पनि घटाउँदछ। इन्फ्लेसन हाई हुनु भनेको चाहिँ पर्चेजिङ पावर चाहिँ मनीको, पर्चेजिङ भ्यालु जुन भ्यालु हुन्छ मनीको घट्नु हो भनेर बुझिन्छ। र यसरी अलिकति बुझ्न खोज्यो भने देशभित्र निश्चित अवधिमा उत्पादन भएका वस्तु तथा सेवाहरूको कुल मूल्यलाई हामीले जिडिपी भन्दछौँ। र वस्तु तथा सेवाहरूको सामान्य मूल्य स्तरमा निरन्तर वृद्धि हुने प्रक्रियालाई चाहिँ हामीले इन्फ्लेसन भनेर भन्छौँ। अनि देशको आर्थिक उत्पादन र विकासको मापन गर्नको लागि चाहिँ जिडिपीले महत्त्वपूर्ण भूमिका खेल्दछ भने मूल्य स्तरको स्थिरता र मूल्य वृद्धिको दर मापन गर्न चाहिँ हामीले इन्फ्लेसन प्रयोग गर्ने गर्दछौँ। र अर्को कुरा, आर्थिक वृद्धि र अर्थतन्त्रको आकार चाहिँ हामीलाई जिडिपीले जनाउँदछ। ल मूल्य वृद्धि र खरिद शक्ति के कस्तो छ त भनेर थाहा पाउनको लागि चाहिँ हामीलाई इन्फ्लेसनले हेल्प गर्दछ। र कुनै पनि देशको कन्ट्रीको उच्च जिडिपी, हाई जिडिपी भनेको चाहिँ इकोनोमी चाहिँ एकदमै एक्टिभ छ, एकदमै इकोनोमी चाहिँ हायर छ भनेर बुझिन्छ। यदि कुनै पनि कन्ट्रीको जिडिपी हायर भयो भने यसले चाहिँ इकोनोमी नै हायर इकोनोमी र एकदम इकोनोमी चाहिँ एकदमै क्रियाशील छ, सक्रिय छ भनेर बुझाउँछ भने यदि कुनै पनि कन्ट्रीको इन्फ्लेसन हाई छ भन्नुको मतलब वस्तुहरू त्यहाँको एकदमै महँगो छ र पर्चेजिङ पावर पनि कम छ भनेर बुझाउँदछ। So this is the few definition, at the same time difference between the GDP and inflation. Now let's see the last question of this video. Now let's see the question number 15, today's last question for this video. Which organization provides credit information in Nepal? Options are Nepal Rastra Bank, CIB, IMF and World Bank. The correct answer is option B, CIB, Credit Information Bureau, Nepal. The Credit Information Bureau of Nepal, Karja Suchana Kendra Limited, is the central repository of credit information for banks and financial institutions, facilitating informed lending and reducing credit risk. Credit Information Bureau of Nepal भनेको चाहिँ ब्याङ्क र वित्तीय संस्थाहरूलाई ग्राहकको क्रेडिट कर्जा जानकारी उपलब्ध गराउने संस्था हो, जसले कर्जा जोखिम कम गर्न वित्तीय प्रणालीलाई सुरक्षित बनाउन सहयोग गर्दछ। यो क्रेडिट इन्फर्मेसन ब्युरोको मुख्य उद्देश्य भनेको ग्राहकको कर्जा र भुक्तानी इतिहास सङ्कलन गर्नु, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कर्जा जोखिम मूल्याङ्कन गर्न सहयोग गर्नु, अनि असुल नभएका कर्जा, नन पर्फर्मिङ एसेट्सहरूको बारे, एसेट्स र ऋणग्रस्त जति पनि यी लोनहरू रहेका छन् त्यसलाई नियन्त्रण गर्न मद्दत गर्नु र वित्तीय प्रणालीलाई सुरक्षित, पारदर्शी र जिम्मेवारी बनाउनु चाहिँ क्रेडिट इन्फर्मेसन ब्युरोको अब्जेक्टिभ रहेको छ। सो क्रेडिट इन्फर्मेसन ब्युरो भन्नाले नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले ग्राहकको कर्जा सम्बन्धी विवरण सङ्कलन, व्यवस्थापन र साझा गर्ने उद्देश्यले स्थापना गरिएको संस्था भनेर बुझ्नुपर्दछ। So thank you for watching for this much for today's video. I hope you like this video. तपाईँ यो भिडियो युजफुल पनि रहनेछ र यो 15वटै क्वेसनहरू अत्यन्तै महत्त्वपूर्ण पनि हामीले समेटेर राखेका छौँ र यस्तै खालको अन्य क्वेसनहरू पनि हामीले डिफ्रेन्ट सब्जेक्टहरूबाट लिएर आउनेछौँ नेक्स्ट पार्टमा। यो चाहिँ हाम्रो फर्स्ट पार्ट भयो। Thank you for watching us र अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला। This much for today's video.